Hi guys, welcome back to my channel. It's me Manisha. नमस्ते सबैजनालाई। आज चाहिँ मैले कति पछि सोइङ भिडियोज लिएर आउँदैछु र आजको भिडियोजमा त्यस्तो स्कर्ट्सहरू अब टी-सर्ट्सहरू कसरी बनाउने भन्दा पनि आज चाहिँ एसेसरिज चाहिँ कसरी बनाउने भनेर भिडियो बनाउँदैछु। हजुरले यहाँ देख्नुहुन्छ, यो चाहिँ मैले स्क्रन्ची हिजो बनाएको थिएँ र मैले यो चाहिँ हिजो बनाएर एउटा नेपाली ग्रुप छ फिमेलको, गर्ल्स इम्पावरिङ रुम भन्ने छ, मैले त्यसमा चाहिँ राखेको थिएँ हिजो। अनि कतिजनाले रिक्वेस्ट गर्नुभएको छ कि कसरी चाहिँ बनाउने, प्लिज भिडियो बनाइदिनु न भनेर। अनि त्यही भएर मैले आज भर्खरै बनाइरहेको, धेरैजनालाई हेल्प होस् अनि उहाँहरूले पनि सिकेर घरमै बनाउनु भनेर। अहिले त नेपालमा स्टिल लकडाउन छ, अब बाहिर किन्न जाऊँ भन्दा पनि जान पाइरहेको छैन। यो चाहिँ अब फ्याब्रिक नै नयाँ फ्याब्रिक नै चाहिँदैन कि यो बनाउनको लागि। त्यस्तै मैले यो फ्याब्रिक चाहिँ केसबाट पाएको थिएँ भने यो मेरो जम्पसुट थियो, तर यो उसको तलको सुरुवालको हुन्छ नि लेन्थ एकदमै लामो थियो कि मैले हिजो यो कट गरेको थिएँ। अनि लेन्थ कट गरिसकेपछि अनि यो फ्याब्रिक चाहिँ एक्स्ट्रा आएको थियो कि यो। अनि त्यसमा चाहिँ के बनाउने यो फ्याब्रिकले भन्थ्यो, चाहिँ अब नयाँ छ, कलर पनि राम्रो छ होइन, अनि के बनाउने भन्दा चाहिँ अनि मैले यस्तै कपालमा बान्ने यो स्क्रन्ची चाहिँ बनाएको थिएँ। यो चाहिँ रेगुलर स्क्रन्ची भन्दा चाहिँ ठुलो साइजमा छ है, किनभने सानो साइजको पनि हुन्छ, मिडियम साइजको हुन्छ, लार्ज साइजको हुन्छ। अब यो चाहिँ एकदमै राम्रो छ, ठुलो खालको छ, त्यही भएर हुन्छ नि अब बन बनाएर यत्तिकै यत्तिकै यसरी राख्दा पनि हुन्छ नि एकदमै राम्रो देख्छ कि एकचोटि मात्र राखे नि हुन्छ। यसरी यत्तिकै बाँधेर छोडे पनि हुन्छ, अब त्यस्तै माथि लगेर छोड्दा पनि हुन्छ, तल लगेर छोड्दा पनि हुन्छ। सो अब त्यस्तै गरेर यो चाहिँ अब बनमा लगाउन नि मिल्छ है। यो चाहिँ यसरी पहिला सुरु बन बनाउने है। मैले चाहिँ अहिले स्ट्रेट गरिरहेको छु, त्यही भएर अलिक कपाल स्ट्रेट देखेको छ है, त्यही भएर धेरै चाहिँ बिगार्दिनँ मैले कपाल स्ट्रेट। यसले चाहिँ पहिला सुरु यो रबरले चाहिँ राम्रोसित टाइट गर्ने होइन, टाइट गरेँ होइन। अब टाइट गरिसकेपछि यत्तिकै छ, अब यत्तिकै कस्तो सादा जस्तो देख्छ नि त। अब त्यही भएर चाहिँ यसले चाहिँ अब राम्रो बनाउनको लागि चाहिँ यो युज गर्ने कि यसले चाहिँ यो ठुलो पनि छ अनि राम्रो देखाउँछ। यत्तिकै एकचोटि मात्र लगाएर यत्तिकै छोड्दा हुन्छ कि अनि एकदमै कस्तो राम्रो देखेछ। अब यस्तैमा हजुरले रेड कलरको बनाउनु भयो भने साडीहरूसँग लगाउनुहुन्छ है, पछाडिबाट कस्तो राम्रो देख्छ नि। त्यस्तै अब ग्लिटर खालको बनाउँदा पनि हुन्छ, लाइक जस्तो खालको बनाउँदा नि हुन्छ कि राम्रो, लाइक साइडबाट पिक्चरहरू आउँदा नि राम्रो देख्छ, यसरी खिच्न मिल्छ है। त्यो भयो। अब त्यो चाहिँ टु वेज भयो होइन, अरू पनि धेरै वेज हुन्छ। अब यस्तै यस्तो फ्याब्रिकले युज गरेर अब हेडब्यान्ड्सहरू बनाउन मिल्छ। हिजो चाहिँ मैले त्यही ग्रुपमा हो एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो राम्रो कस्तो क्युट बनाउनु भयो कि यस्तै छ होइन, तर यसमा चाहिँ यस्तो रिबन आएको जस्तो बनाउनु भएको थियो। त्यस्तै हजुरले पनि अब यस्तै खालको फ्याब्रिक छ भने अब यसैलाई रिबन जस्तो बनाएर यसलाई यसरी बाँध्दा पनि हुन्छ। यो यस्तो गर्यो अनि यहाँ गएर बाँधेर यस्तो गर्यो होइन, अनि यस्तो क्युट रिबन खालको बन्छ। अब मैले चाहिँ कसरी बनाउने भन्ने चाहिँ सिकाउँछु। सो मैले चाहिँ यो फ्याब्रिक चाहिँ पुरै जति थियो रको त्यतिको बनाएको थिएँ, तर रेगुलर साइज भनेको चाहिँ बिग स्क्रन्चीको लागि चाहिँ कति हो भने 9 सेन्टिमिटर चाहिँ यो भर्टिकल लेन्थको लागि र होरिजेन्टल लेन्थको लागि चाहिँ 56 सेन्टिमिटर चाहिँ चाहिन्छ। तर मेरो अहिले चाहिँ कति छ भने यसको लाइक 13 सेन्टिमिटर चाहिँ यो छ भर्टिकल लेन्थ छ भने यतापट्टि चाहिँ मेरो 73 चाहिँ छ है। त्यही भएर हजुरले चाहिँ अब धेरै यस्तो फ्याब्रिक भएको बनाउनुहुन्छ कि कुन बनाउनुहुन्छ त्यो चाहिँ आफूले डिसाइड गर्दा हुन्छ। अनि यो बनाउनको लागि चाहिँ धेरै वेजहरू छ होइन। त्यस्तै हजुरले इलास्टिक सानो हुन्छ नि त्यो कपडाहरूमा राख्ने, त्यो इलास्टिक पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो रबर ब्यान्ड युज गरेँ किनकि मलाई चाहिँ मैले पहिला पनि यस्तो स्क्रन्चिजहरू धेरै बनाएको छु मेरो लागि, मम्मीको लागि। चाहिँ कपालमै बान्ने यो लेभेन्टी युज गर्यो भने चाहिँ त्यही राम्रो हुँदो रहेछ कि धेरै लङ टाइमसम्म चाहिँ टिक्छ। अब म चाहिँ कसरी बनाउने भनेर चाहिँ सिकाउँदैछु होइन। यसको लागि हजुरलाई सोइङ मेसिन चाहिन्छ। इफ हजुरहरूसँग सोइङ मेसिन छैन भने पनि हातले गर्दा पनि हुन्छ कि यो हजुरले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले सिलाउन लागेको। सो यहाँ चाहिँ मेरो सोइङ मेसिन छ अनि मैले चाहिँ अहिले भर्खर यो चाहिँ अब मैले भनेको थिएँ होइन अघि नै, यो साइज चाहिँ अलिकति ठुलो छ अनि लेन्थ पनि धेरै छ भनेर। त्यस्तै मैले अर्को यो रेड कलरको पनि भर्खर सिलाएको थिएँ। यो रेडको चाहिँ यो चाहिँ 9 सेन्टिमिटर लेन्थ हुँदा चाहिँ यतिको डिफ्रेन्स हुँदो रहेछ भनेर देखाउनलाई चाहिँ मैले यो पहिले सिलाएर रेडी पारेको है। यो चाहिँ अब त्यस्तै 13 सेन्टिमिटर छ भने यति यस्तो देख्छ होइन, ठुलो खालको देख्छ। यो चाहिँ 9 सेन्टिमिटर हुँदा चाहिँ यस्तो सानो देख्दो रहेछ कि यसरी। अब हजुरले चाहिँ यो डिपेन्ड्स होइन कस्तो खालको हजुरहरूलाई मनपर्छ त्यस्तै खालको। अब सानो खालको चाहिएछ भने चाहिँ यो बनाउँदा हुन्छ, यो चाहिँ 9 सेन्टिमिटरको।
अनि यो लेन्थ चाहिँ 50 सेन्टिमिटर हैन। यो चाहिँ फेब्रिक मसँग धेरै रहन्छ। मैले चाहिँ खासमा यस्तो यस्तो सानो एसेसरिजहरू बनाउनलाई चाहिँ त्यस्तै कुनै ड्रेसेसहरूको फुल स्लिभ छ भने हाफ स्लिभ बनाएको हुन्छ नि काटेर त्यसको फेब्रिक रहिरहेको हुन्छ, मैले चाहिँ त्यो राखिरहेको छु हैन। अनि अब यस्तो एसेसरिज बनाउनु छ भने मैले त्यहीको फेब्रिक युज गर्छु। अनि त्यस्तै यसको चाहिँ अब लेन्थ पनि धेरै भएको भएर यहाँ रफल्सहरू धेरै छ। यसको 50 सेन्टिमिटर छ भने यसको 73 सेन्टिमिटर छ। अब यो पनि हजुरहरूकै चोइसमा है, कस्तो खालको अब धेरै रफल खालको मनपर्छ भने यो राम्रो छ। अब त्यस्तै सानो चुटुक्क परेको छ भने यो राम्रो छ। त्यस्तै अब मैले चाहिँ हजुरहरूलाई देखाउँछु कसरी गर्ने भनेर। यो पनि मसँग यो एउटा स्लिभ छ हैन। यो चाहिँ मेरो ड्रेसको फुल स्लिभ्स थियो, मैले चाहिँ त्यो हाफ स्लिभ बनाएको थिएँ काटेर। अनि यसको चाहिँ यो स्लिभ्सको फेब्रिक छ। अब मैले चाहिँ यो फेब्रिक काटेर अनि बनाउँछु। त्यस्तै मलाई चाहिँ यो ठुलो नै मन परेको छ, त्यही भएर मैले यो बनाउँछु। अब हजुरहरूलाई एक्ज्याक्ट सजिलो होस् भनेर यो लेन्थ चाहिँ हामीले अब 70 बनाऊँ है। अनि त्यसपछि यो यस्तो खालको चाहिँ भर्टिकल लेन्थ चाहिँ 12 बनाऊँ। त्यही भएर के हुन्छ नि 12 इन्टु 70 हुन्छ है। सो यहाँ चाहिँ दुईवटा पहिले बनाएको छ यसरी। अब त्यसपछि यसमा चाहिँ अब यो चाहिँ कति सेन्टिमिटर गर्ने, यो चाहिँ 12 सेन्टिमिटर गरेँ हैन। यस्तै 12मा ठ्याक्क अनि यहाँ मार्क गर्ने, यहाँनिर मार्क गर्यो। अनि यतापट्टि नै काट्न सजिलो हुन्छ अहिले, त्यही भएर 12 सेन्टिमिटरमा गर्यो। अनि अलिकति यता आएर पनि मार्क गर्ने। यसको लेन्थ चाहिँ हामीले 70 सेन्टिमिटर गर्ने भयो। 70 भइसकेपछि यसमा जम्मा 34 छ है। 35 को डबल भयो भने चाहिँ 70 हुन्छ, त्यही भएर अराउन्ड 70 हुन्छ। त्यही भएर यो चाहिँ डबल फेब्रिक छ है, त्यही भएर चाहिँ यो चाहिँ ठ्याक्क पर्फेक्ट हुन्छ यो एकचोटि गऱ्यो भने। अब त्यस्तै यो मार्क लगाएको ठाउँमादेखि सिधा काट्ने। अब यो बिचमा अर्को मार्क लाग्छ नि, त्यसलाई छुने गरेर बिस्तारै काट्नुपर्छ। हजुरहरूलाई चाहिँ अब सिधा काट्न गाह्रो लाग्छ भने चाहिँ यो बिच बिचमा लाइन धेरै थप्दा पनि हुन्छ है।
सो यो भयो, अलिकति प्रिसाइज चाहिँ भएन है ठ्याक्क काट्नको लागि, तर त्यति फरक चाहिँ पर्दैन। अब यो चाहिँ हामीसँग डबल डबल हुने भएको भएर मैले साइडमा नि काट्छु। यो चाहिँ अब यस्तो स्लिभ्सको फेब्रिक भएको भएर साइडको यस्तो रहेछ क्या, यो पनि मैले काटेर गर्छु। अब साइडको यो ब्ल्याक बोर्डर पनि रहेछ है, त्यो पनि म काट्छु है। त्यही भएर
यहाँ देख्न सक्नुहुन्छ यो कट चाहिँ ठ्याक्क पर्फेक्ट छैन है, किनभने मैले त्यो स्केलले नाप्दै गर्नुपर्ने थियो गरेन। अब चाहिँ म सकेसम्म पर्फेक्ट गरेर यसरी अब लामो भएको हुन्छ नि त्यो पार्ट चाहिँ काट्छु। सो यो भएन। अब त्यसपछि यो चाहिँ अब लेन्थ चाहिएको भएर हामीलाई यो लामो मसँग फेब्रिक भएन, त्यही भएर अब आफूसँग जस्तो फेब्रिक छ त्यही गर्दा हुन्छ। अब कुन उल्टो सुल्टो हेर्न पर्यो, यो उल्टो सुल्टो जस्तो छ, दुइटै उस्तो जस्तो देख्छ है, नेभर माइन्ड है, यत्तिकै गर्छु है मैले। अब यसको लागि चाहिँ यो ब्ल्याक कलरको थ्रेड युज गरेको रहेछ, त्यही भएर यो चाहिँ कलर जस्तो छ नि त्यस्तै खालको सिलायो भने राम्रो हुन्छ। यसलाई म यो राख्छु ब्ल्याक कलर। त्यस्तै अब माथिको ब्ल्याक राखेपछि तल पनि ब्ल्याक राख्नुपर्छ है। यसमा चाहिँ स्टेप्स स्टेप हुन्छ, 1 यहाँ राख्ने, तल राख्यो, अनि यस्तै सबै स्टेप्स गरेर त्यस्तै गरेर तललाई पनि सिमिलर धागो चाहियो ब्ल्याक कलरको। यो राख्ने बेलामा चाहिँ यसरी फर्काउनुपर्छ, ठ्याक्क अपोजिट साइडमा धागो चाहिँ यता रनिङ भइरहेछ भने ठ्याक्क यसरी राखेर यस्तो गर्नुपर्छ है। मलाई पनि पहिला पहिला थाहा थिएन, पछि पछि बल्ल सिलाउँदै सिलाउँदै थाहा भयो। अनि यसलाई चाहिँ यो स्ट्रिङ छ नि यस्तै गरेर तलबाट धागो निकाल्नुपर्छ। धागो निकालेपछि दुईवटा धागो ग्यादर गरेर काटेर लेन्थ मिलाउने। सो अब चाहिँ मैले सिलाउँदै गइरहेको छु है। त्यसपछि दुईवटा त्यो उल्टो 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 र सुल्टो उस्तै रहेछ, त्यही भएर फरक परेन।
अब यसमा चाहिँ मैले दुईटा जोइन्ट गरेर चाहिँ लेन्थ चाहिँ लामो बनाउन लागेको, त्यही भएर अब सिलाउँछु म। मैले सिलाइसकेँ। यो चाहिँ अब लामो फेब्रिक भएको छ, यो चाहिँ 70 सेन्टिमिटर जति छ। अब यो बनाउनको लागि चाहिँ हामीलाई यो इलास्टिक चाहिन्छ। यो चाहिँ अब यही कलरको येलो कलरको राख्दा हुन्छ। अब यसमा चाहिँ जुन साइडमा सिलाएको थियो नि, यो साइड चाहिँ अब उल्टो भयो, यो साइड सुल्टो भयो है। त्यसपछि अब सुल्टो साइडमा चाहिँ यसरी कलेक्ट गर्ने फेब्रिक यसरी है। अनि त्यसपछि यो रबर ब्यान्ड चाहिँ यहाँ बिचमा राख्ने, बिचमा राखेर यसलाई चाहिँ अब राम्रोसँग समात्ने है, समातेर चाहिँ नफुस्कियोस्। अनि यसमा चाहिँ अब उल्टो साइडलाई लिएर यो दुईटालाई अनि यसबाट बिस्तारै सिलाउँदै जाने। यसमा पिन पनि लगाउँदा हुन्छ है, इफ यस्तो फुस्किराखेर झ्याउ भयो भने, तर यो चाहिँ यसरी हातले आफूले समाते नै हुन्छ। अब यसमा चाहिँ यो उल्टो साइडलाई चाहिँ यस्तो छ, यसलाई चाहिँ अब दुइटै सिलाउने। यो चाहिँ हातले गर्दा पनि हुन्छ, मैले भनिसकेँ है अघि, अलिकति टाइम चाहिँ लाग्छ हातले गर्दाखेरि, तर पोसिबल चाहिँ हुन्छ। सो अब बराबर सिलाउने है। अनि यो गर्दा चाहिँ पछाडिबाट अलिकति मिलाउँदै आउनुपर्छ कि फेब्रिक सँगै राखेर।
A thousand shattered dreams,
यस्तो पछाडि बिस्तारै बिस्तारै गर्दै आउने।
a thousand open eyes, a thousand flashing memories of the summer of their lives. The sound of the ocean the sea, reaching down to the ocean, silently
त्यस्तै चाहिँ धेरै लामो फेब्रिक भएर तल तल गएको यस्तै।
whispering me to the open shore. A sailor with broken wings, a failed god crouching down. Suddenly we both alone.
So अब देख्न सक्नुहुन्छ यो चाहिँ राम्रो भएको छ यसरी। अब यसलाई चाहिँ के गर्नुपर्छ नि, यो त उल्टो भयो नि त, अब यसलाई चाहिँ सुल्टो बनाउने। अब त्यस्तै अरू रको यस्तो धागोहरू यसरी काट्ने। अब यसलाई चाहिँ हातले यसरी, यो चाहिँ यस्तो उल्टो पार्ने चाहिँ अरूहरू के के स्टिक्स जस्तो नि हुँदो रहेछ, तर यो चाहिँ अब यस्तो पातलो छैन नि त, यो अलिक मोटो छ, त्यही भएर हातले नै यस्तो फर्काउन सजिलै हुन्छ। यस्तै यो अब यहीँ भित्रै भित्रै फर्काउने, एकदमै सजिलो छ यो है, घरमै आफैले गर्न सकिन्छ। घरमै प्याटर्न भएको कपडाहरू हुन्छ, कति पुरानोहरू हुन्छ होइन, त्यसैलाई काटेर पनि कति धेरै नयाँ नयाँ कुराहरू गर्न मिल्छ। जस्तो डिजाइनहरू चेन्ज भइसकेपछि फेब्रिक पुरानो हुँदैन है खास अनि फेब्रिकहरू, त्यही भएर चाहिँ कपडाहरू किन्ने बेला अलिक राम्रो खालको क्वालिटीको कपडा किन्यो भने पछि डिजाइन चेन्ज गरेर फेरि नयाँ बनिहाल्छ। मेरो यसको ड्रेस छ कि अब यसमा सेट हुने भयो, राम्रो यो भयो है, यस्तो देखिएछ। अब यसलाई चाहिँ यस्तो डबल यस्तो छ नि, अब यसलाई चाहिँ यो गरेर अलिकति फोल्ड गर्ने, सो यसको धागो नदेखियोस् क्या यस्तो। सो यसको बिट हुन्छ नि, बिट चाहिँ हाइड गर्ने। अब यो बिट हाइड गरेर अब यसलाई चाहिँ यसरी सिलाउने, यसरी। यस्तो पिन पनि लगाउँदा हुन्छ, तर मैले युजली चाहिँ गर्दिनँ। यसरी ब्याक गरेर यो चाहिँ राम्रो यो चाहिँ नफुस्कियोस् भनेर फेरि मैले डबल स्टिच गर्छु। सो फाइनल चाहिँ यस्तो देखेको छ, एकदमै राम्रो देखेको छ। डिफ्रेन्ट कलरहरू, ओरेन्ज, ब्लू र ब्ल्याकको कम्बिनेसन छ। अनि यो चाहिँ पहिलाको गरेको यस्तो भएन, यो दुइटाको चाहिँ फेब्रिक चाहिँ डिफ्रेन्ट भएको भएर हेर्दा पनि अलिकति डिफ्रेन्ट देखिएछ होला। यो चाहिँ सिफोनको मेटेरियल छ भने यो चाहिँ कटनको मेटेरियल छ। अनि अर्को चाहिँ मैले रेड पनि बनाएको थिएँ नि सानोवाला, सानोवाला चाहिँ यस्तो देखेछ। सो सानो खालको मनपर्छ भने यो रेड बनाउनु त हुन्छ, अनि त्यस्तै ठुलो खालको सो हेयरमा पनि राम्रो देखियोस् अनि कलर चाहिँ अलिकति फेब्रिकको धेरै देखियोस् भने नै यस्तो बनाउँदा हुन्छ। अनि त्यसपछि डिफ्रेन्ट कलर कम्बिनेसनको बनाएर लाइक समरको लुक्स बनाउनु छ भने चाहिँ यो बनाउँदा हुन्छ। सो आजको लागि चाहिँ यति नै छ। जो जसले मलाई चाहिँ यो भिडियो बनाउन रेकमेन्डेसन गर्नुभयो, I hope उहाँहरूले पनि धेरै कुरा लर्न गर्न सक्नुभयो र हजुरहरूले यो भिडियोबाट चाहिँ सिकेर अनि त्यसपछि बनाउनु भएको छ भने चाहिँ मलाई पिक्चरहरू पनि सेन्ड गर्न सक्नुहुन्छ, अरू यही कमेन्टमा चाहिँ मैले पनि बनाएको छु भनेर भिडियो पनि बनाउन सक्नुहुन्छ होइन। अब त्यस्तै हजुरहरूलाई भिडियो बनाउन मन छ भने।
सो लास्टली चाहिँ मैले खास भने यो च्यानलमा चाहिँ मैले अब सोइङ भिडियोज राख्दिनँ, फेसन खालको चाहिँ सबै अर्को च्यानलमा राख्छु भनेर मैले मैचा बाई मनिषा बनाएको थिएँ होइन। तर हिजो चाहिँ अब रेकमेन्डेसन आइहाल्यो, बनाउनु न भनेर भनेको भएर चाहिँ मैले नसोचिकन छिटछिटो बनाएँ है। यो अब कस्तो लाग्यो भनेर पनि भनिदिनु होला। अनि त्यसपछि चाहिँ अब फ्युचरको भिडियोजहरू हुन्छ नि, अब फेसनको यस्तो सोइङ भिडियोजहरू चाहिँ कुन च्यानलमा गरौँ, यही च्यानलमा हजुरहरूलाई मनपर्छ भने चाहिँ मैले यही च्यानलमा पनि राख्छु, अर्को च्यानलमा चाहिँ कुनै कुनै मात्र पिक गरेर। त्यस्तै यो च्यानलमा चाहिँ धेरै मैले नेपाली नै बोलेर बनाइरहेको हुन्छु भने अर्को च्यानलमा चाहिँ मैले इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ बनाउँछु सोचिरहेको छु। अब यो च्यानलमा चाहिँ मैले फर्दर भिडियोजहरू, फेसन रिलेटेड भिडियोज बनाऊँ कि नबनाऊँ, अनि त्यसपछि कुन ल्याङ्ग्वेजमा बनाऊँ होइन, हजुरहरूलाई अब नेपाली ल्याङ्ग्वेजमा यसरी एक्सप्लेन गरेर भिडियो अझै बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने पनि भन्नु, मैले बनाउँछु होइन। अफकोर्स त्यो अरूहरू केही रेकमेन्डेसन छ भने पनि दिँदा हुन्छ मलाई, मैले चाहिँ त्यो बनाउन ट्राई गर्छु सकेसम्म। अनि त्यही भन्दैमा see you in my next video, bye.